नमस्कार। मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएममा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ शैक्षिक व्यक्तित्व प्याप्सन बाँके जिल्ला कार्य समिति सदस्य नव किरण शाह। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते, आरामै छु।
के छ यहाँ शैक्षिक व्यक्तित्व हुनुहुन्छ, कसरी चाहिँ शैक्षिक क्रियाकलापहरूलाई अगाडि बढाइराख्नु भएको छ?
शैक्षिक व्यक्तित्व भन्दा पनि अब शैक्षिक क्रियाकलापलाई अगाडि बढाउने कुरामा म मेरो आफ्नो संस्था छ मनोकामना पब्लिक एकाडेमी, अनि बिहान आफ्नो क्याम्पसहरूको क्लासहरू लिएर म आफ्नो विद्यालयमा चाहिँ जान्छु र विद्यालयका गतिविधिमा संलग्न हुन्छु। र अब शिक्षा गतिविधिको कुराहरू गर्ने हो भने पछिल्लो पटक हामी संस्थागत विद्यालयहरूले त्यस्तो ठुलो बाहिरी गतिविधि हाम्रो क्यालेन्डर अनुसार अझै त्यो समय आएको छैन। र अहिले लेटेस्ट 2-4 दिन अगाडिको कुरा गर्ने हो भने हाम्रा शैक्षिक संस्थाहरू यो देशको अहिले परिस्थितिको कारणले गर्दा शैक्षिक संस्थाहरू चाहिँ बन्द भएको अवस्था चाहिँ थियो। र हिजोबाट आइतबारदेखि मात्रै अहिले हामी विद्यालयमा चाहिँ गएका छौँ।
यहाँले यो पछिल्लो भन्नुभयो, हामी पछिल्लो नेपालको यो विषम परिस्थिति पश्चातका कुराहरू त गर्ने नै छौँ। मैले यहाँलाई शैक्षिक गतिविधिहरू अथवा क्रियाकलाप भन्ने बित्तिकै योभन्दा अगाडिका कुराहरूमा पनि कहिलेकाहीँ तपाईँहरूले चाहिँ संस्थागत विद्यालयमा पनि यहाँ आफै ओनरको रूपमा हुनुहुन्छ होइन, त्यस पश्चात तपाईँले चाहिँ बिहानको समयमा क्याम्पसमा पनि अध्यापन गर्नुहुन्छ।
हो, एकदम।
मलाई जानकारी छ, किनभने तपाईँ धेरै पहिलेदेखि नै क्याम्पसहरूमा चाहिँ शिक्षण गरिराख्नु भएको छ होइन, त्यो विषयमा पनि रहेर मैले कुराकानी गरेँ।
हजुर हजुर
तपाईँ सानो उमेरमादेखि नै यो शैक्षिक व्यक्तित्व मैले किन भनेको भन्दाखेरि शिक्षा त धेरैले स्टडी गरेको हुन्छ हेर्नुहोस् होइन, तर अध्ययनलाई मैले चाहिँ कुन तरिकाले चाहिँ त्यसलाई चाहिँ प्रस्फुटन गरेको छु अथवा पर्फर्मेन्स के छ भन्ने बुझाउँछ कि तपाईँको चाहिँ त्यो पर्फर्मेन्समा त्यस्ता खालका चुनौतीहरू अथवा तपाईँ सानो उमेरदेखि नै शिक्षणमा संलग्न हुनुभयो, अलिकति मैले देखेको तपाईँको बारे बुझेको, तपाईँ सानो उमेरदेखि नै स्ट्रगल, एजुकेसनल स्ट्रगलमा अलिकति डेभलप भएको मान्छे हो अरे, प्रोग्रेस, यो खास यो यथार्थ हो।
हजुर, हो, हजुर हजुर। यस्तो अब धेरै व्याख्या गर्नुभयो मेरो, तर खासमा अब मैले सानै उमेरमा अब सायद बुवा मुवाले चाहिँ स्कुल हालिदिनु भयो होला है। म सरकारी स्कुल चाहिँ पढेको। अब हाम्रो यता तराई आइसकेपछि हामी अब रुकुमबाट म 1-2 क्लास पढ्दा पढ्दै यतातिर चाहिँ आइयो। मैले सानै उमेर 14 वर्षमा मैले एसएलसी चाहिँ दिएको हो है। त्यो बेला चाहिँ लक्ष्मीमावि बर्दुवाबाट 2063 सालमा म 14 वर्षकोमा एसएलसी हुँदा यो 14 वर्षको उमेरले चाहिँ एसएलसी दिन मिल्दैन भन्ने कतै कतै पनि कुराहरू चाहिँ सुनिन्थे। अब त्यो चाहिँ अब रहन्छ। त्यसपछि मेरो लगातार मैले आफ्नो अध्ययन गर्ने क्रममा म कुनै वर्ष पनि म रोकिनु परेन। 14 वर्षमा एसएलसी दिइसकेपछि म 16 वर्षमा मेरो +2 सकिने बित्तिकै म चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध भएँ। शिक्षण पेसामा आबद्ध भइसकेपछि मेरो समय, मेरो सङ्गत त्यतैतिर हुन पुग्यो। अब उमेर सानो भए पनि मभन्दा सिनियर सरहरूसँग अथवा मलाई पढाएको गुरुहरूसँग,
भनेपछि तत्कालीन समयमा अहिले चाहिँ +2 भनेर भनिन्छ, तत्कालीन समयमा I8 होइन हजुर, आइए +2 नै हो।
होइन +2 नै हो मेरो, मेरो समयमा +2 नै थियो सर।
ए भनेपछि त्यस पश्चात तपाईँ चाहिँ शिक्षण पेसामा संलग्न भइहाल्नुभयो।
प्लस हजुर, म 12 कक्षाको इक्जाम दिने बित्तिकै म चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध भइयो कन्टिन्यू। र ब्याचलर दिएर म मास्टर गर्न जाँदाखेरि मास्टर गर्न 71 सालमा गइयो र मास्टर गर्दाखेरि चाहिँ मेरो 2 वर्ष शिक्षण पेसामा चाहिँ ग्याप भयो। त्यसपछि फेरि मैले यताउता थेसिस सकेर आउने बित्तिकै म फेरि कन्टिन्यू शिक्षण पेसामा चाहिँ आबद्ध छु।
यो नव किरण सर, यो शैक्षिक अथवा एजुकेसनल क्वालिटी भनौँ न, शिक्षाको गुणस्तर भने के रहेछ, कस्तो चिजलाई हामी गुणस्तर भन्ने होइन? तपाईँ चाहिँ संस्थागत विद्यालयमा पनि हुनुहुन्छ अनि विभिन्न संस्थागत विद्यालयले के भन्नुभयो हुन्छ भने यसरी हामी गुणस्तरीय शिक्षा प्रदान गर्नेछौँ होइन, यो खालको चाहिँ हाम्रो म्यानेजमेन्ट छ भन्नुहुन्छ। यो गुणस्तर भन्ने कुरा शिक्षाको भाषामा है ट्याक्कै
हजुर, गुणस्तर भन्ने कुरा चाहिँ के हो भने बानीहरूको निर्माण हो। म हजुरलाई ठ्याक्कै एउटा स्टेटमेन्ट भन्छु, भन्छ कि education is nothing but formation of habit भन्छ कि होइन। शिक्षा अरू केही होइन, तर बानीहरूको निर्माण मात्र हो भन्छ कि। भनेको गुणस्तर मैले आफ्नो संस्थामा चाहिँ प्रयोग गर्दै गर्दा गुणस्तर शिक्षा मैले चाहिँ बानीहरूको निर्माण गर्ने हो चाहिँ भन्छु। मैले ए प्लसको कुराहरू म त्यति चाहिँ जोड दिँदैन। हो, शिक्षाको नीति नियम अनुसार चाहिँ फेल पासको कुराहरू चाहिँ छन्, ग्रेडको कुराहरू छ, पछिल्लो पटक जिपिएको कुराहरू छ, त्यो एक हिसाबले चाहिँ त्यो म्याटर गर्ने कुरा हो। तर वास्तविक गुणस्तर भनेको मैले विद्यार्थीहरूको बानीहरूको निर्माणको चाहिँ विकास जहिले हुन्छ नि, त्यो चाहिँ गुणस्तर हो भन्ने चाहिँ मेरो बुझाइ हो।
यहाँले यहाँनिर अलिकति कुरा के घुमाउनु हो भने ए प्लस ल्याउनेलाई मैले त्यति चाहिँ यसको क्वालिटी मान्दैन भन्नुहुन्छ।
होइन, मैले यहाँनिर जोड्न खोजेको जस्तै मेरो बच्चाले
अनि तपाईँको चाहिँ ए प्लस हामीले ल्यायौँ भनेर विद्यालयहरूले चाहिँ प्रचार प्रसार गरेर पनि विद्यार्थीहरू चाहिँ तानेको हामी पाउँछौँ।
नै त्यो त एउटा होइन, मैले भने नि
अनि ए ल्याउनका लागि हामी अभिभावक हैसियतलाई, म पनि किनभने मेरो बच्चा छ, मेरो बच्चाले चाहिँ ए प्लस ल्याइदियोस् होइन भन्ने पनि अपेक्षा हुन्छ। यहाँले चाहिँ के भन्नुभयो भन्दा भनौँ न स्टुडेन्ट्स फर्मेसन ह्याबिट फर्मेसनलाई चाहिँ क्वालिटी मान्नुपर्छ भन्नुभयो।
हजुर
त्यो त असाध्यै उत्कृष्ट शब्द नै भयो, किनभने व्यक्तिको कुनै पनि व्यक्तित्व विकास सँगसँगै अन्य विकासका लागि चाहिँ गुणस्तरीय बानी नै चाहिने हो होइन।
हजुर, मैले हजुरको कुरालाई यहाँनिर ठ्याक्कै त्यो गरिदिइहाल्छु। मैले भन्न खोजेको जस्तै मैले ए प्लस ल्याउँदै गर्दा मेरो सर्टिफिकेटमा ए प्लस छ, तर मेरो बानीमा चाहिँ केही सुधार छैन। मैले समाजलाई चाहिँ समाजमा मैले विकृति फैलाइरहेको छु, मैले समाजलाई चाहिँ दिशाहीन बाटोमा चाहिँ हिँडालिराखेको छु। मेरो परिवार, मेरो समाज, मेरो इष्टमित्र साथीहरूलाई मैले गलत तरिकाले चाहिँ मैले अगाडि बढाइराखेको छु। मेरो बानी चाहिँ चोरी डकैती भनौँ न यी लागु पदार्थ सेवनमा छ, तर मेरो सर्टिफिकेटमा ए प्लस छ भने अनि त्यो ए प्लस ठिक हो कि अनि त्यो बानी चाहिँ ठिक हो ल भन्नुहोस्। र तपाईँको बच्चा एभरेज छ अथवा पढाइमा नर्मल छ, ठिक छ, ऊ एभरेज चाहिँ छ, उसले पढिराखेको छ, ऊ तर ए प्लस उसको छैन अथवा उसले चाहिँ जिपिए राम्रो ल्याउन सकेन, तर उसले समाजलाई चाहिँ एउटा सही बाटोमा अथवा चाहिँ आफ्नो साथीसँग त्यो सबै चिजहरू उसको बानी व्यवहार चाहिँ सबै राम्रो छ भने अब यहाँनिर भनिदिनुहोस् तपाईँको छोरा कस्तो बनाउन चाहनुहुन्छ?
भनेपछि ओभरअल कुरामा पनि भनौँ न उसका बिहेभियरका कुराहरूमा, फ्यामिली म्यानेजमेन्ट कुरा होइन, सोसाइटी तपाईँ चाहिँ इन्भल्भका कुराहरूमा पनि ए ल्याउनु पर्यो, किनभने आम नागरिकको दृष्टिकोणमा व्यक्ति सक्षम हुनु पर्यो, त्यो पनि ए प्लस हो, विकास हुनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली, तपाईँको ए प्लससँग म्याटर छैन कि सर? एकदम एकदम, त्यो हुनलाई बानीको विकास हुनु।
अहिले पछिल्लो समय मनोकामना पब्लिक एकाडेमी यहाँले सञ्चालन गर्नुभएको छ होइन।
हजुर
मनोकामना पब्लिक एकाडेमी मलाई अत्यन्तै मन परेको कार्यक्रम के पछिल्लो समय राज्य संरचना अथवा राज्यको हाम्रो भनौँ न यो प्रणाली के सिस्टम, एडमिनिस्ट्रेसन सिस्टममा चाहिँ महिलाहरूको पनि लिडरसिप बढ्यो।
हजुर
त्यसो भए कारणले चाहिँ कोहलपुरमा भएका सरकारी कार्यालयका भनौँ न कार्यालय प्रमुखहरू अथवा चाहिँ जननिर्वाचित होइन व्यक्तित्वहरूलाई चाहिँ तपाईँको विद्यालयमा लगेर एक किसिमको इन्सपायर कार्यक्रम गर्नुभयो तपाईँले, किनभने भोलिका चाहिँ मनोकामना पब्लिक एकाडेमीमा पनि पढ्दै गरेका होइन भनौँ न चाहिँ विद्यार्थीहरूलाई पनि यो एक किसिमको भनौँ न एउटा चाहिँ एउटा इन्सपायर हुने एउटा माध्यम बनाउनु भयो।
हजुर हजुर
यो यहाँले कहाँबाट कल्पना गर्नुभयो कि मलाई बहुत मन परिरहेको छ।
धन्यवाद हजुर। यस्तो भयो, अब अहिले यो तपाईँको यो प्रतिष्ठित रेडियो कार्यक्रम सामुदायिक रेडियो कोहलपुर एफएममा छौँ। अब यो भन्दै गर्दा मैले अब हजुरले प्रश्न नितान्त एउटा संस्था, मेरो संस्थासँग जोडिएको प्रश्न गर्नुभयो। अब यहाँ आउँदै गर्दाखेरि मैले भन्नु हजुर हजुर ओ त्यो गर्दै गर्दा अब यहाँ विद्यालयको प्रचार अथवा त्यो भन्ने कुराहरू चाहिँ आउला, यतातिर चाहिँ नजाओस्।
नै त्यो प्रश्न किन गरेको भने तपाईँले त्यो विद्यालयले आयोजना गरेको थियो, नवकिरण शाहले होइन नि त। होइन होइन
यसमा मेरो कन्सेप्ट चाहिँ ठ्याक्क कस्तो भएको हो भन्दाखेरि जब चाहिँ कोहलपुर इलाका प्रहरी कार्यालयमा चाहिँ लक्ष्मी खनालज्यू चाहिँ आउने बित्तिकै मैले चाहिँ मेरो माइन्डमा कस्तो बस्यो भन्दाखेरि अब महिलाले चाहिँ नेतृत्व गरेको, म कोहलपुरमा चाहिँ 54 सालमा आएदेखि मैले चाहिँ महिला नेतृत्व मैले देखेको थिएन है, त्योभन्दा अगाडि विगत के थियो मलाई त्यो थाहा भएन, जानकारी भएन। त्यो आउने बित्तिकै मैले चाहिँ एउटा एक किसिमको चाहिँ महिला लिडरसिपले अथवा जसरी चाहिँ उहाँको जीवनमा सङ्घर्षका कुराहरू, चुनौतीका कुराहरू एज अ वुमन है, एज अ वुमन सङ्घर्ष त तपाईँ हामीले पनि, तपाईँ पनि यो सङ्घर्ष गरेर नै अहिले चाहिँ आउनु भएको छ। तपाईँ पनि एउटा कोहलपुरको एउटा प्रतिष्ठित व्यक्तित्वको रूपमा मैले तपाईँलाई चिन्छु। तपाईँको क्रियाकलापहरू, तपाईँको चाहिँ जुन परिश्रम छ, तपाईँले जुन आफ्नो समाजलाई यो दिशामा हिँड्नुपर्छ भनेर हजुर पनि अगाडि बढिराख्नु भएको छ। अभियसली त्यहाँ इस्युहरू, च्यालेन्जेसहरू चाहिँ हजुरले पनि फेस गर्नुभएको छ। त्यही गर्दै गर्दाखेरि च्यालेन्जिङको कुराहरू महिला पुरुषमा केही फरक परेन, तर कहाँनिर मात्रै फरक हो भने एज एउटा महिलाले नेतृत्व सम्हाल्दै गर्दा अथवा त्यो प्रशासन उसको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि हामी र महिला र पुरुषमा एउटा मात्रै फरक कहाँनिर म देख्छु भने जब ऊ महिलाले आफ्नो बच्चाहरू हुर्काउँदै गर्दा, जो चाहिँ महिलाहरू चाहिँ गर्भ अवस्थामा हुँदै गर्दाखेरिका नेतृत्व सम्हाल्नु र हामी पुरुषले चाहिँ नेतृत्व सम्हाल्नुमा त्यहाँनिर चाहिँ केही चुनौती चाहिँ छ है भन्ने मेरो बुझाइ मात्रै हो, अरू कुरामा मेरो बाइसनेस छैन।
भनेपछि उहाँहरूको पनि एक किसिमको चाहिँ अनुभव लिनुपर्छ होइन, मनोबल बढाउनुपर्छ
हो, एउटा महिलाले 9 महिनासम्म चाहिँ गर्भ अवस्था रहँदै गर्दा, एउटा महिलाले चाहिँ काखमा दुध च्यापेर खुवाउँदै गर्दा, एउटा महिलाले चाहिँ घरको गृह स्थिति सम्हाल्दै गर्दाखेरि पनि उसले चाहिँ नेतृत्व सम्हाल्दाखेरिका त्यहाँनिरका चुनौती चाहिँ छन्, अभियसली छन्। मैले यो कार्यक्रम गर्दै गर्दाखेरि महिला पुरुषको डिस्क्रिमिनेसनको कुराहरू चाहिँ छँदै छैन है, एकदम हो।
होइन। डिसिप्लिन भन्दा नि उहाँहरूको एक किसिमको सम्मान स्वरूप के, किनभने चुनौतीहरू छन् त, यहाँले जोड्नुभयो बालबच्चाका कुराहरू हुन्छन् होइन।
हो, त्यहाँनिरको कुरालाई चाहिँ हो, त्यहाँनिरको कुरालाई विद्यार्थी भाइ बहिनीहरूले त्यहाँबाट हो कि यो कुरामा चाहिँ हुन सक्दैन है, अरू कुरामा भए पनि।
जसरी पुरुष मान्छे स्वतन्त्र हुन्छ त्यसरी महिला स्वतन्त्र हुन्न नि त होइन।
त्यस कारणले गर्दाखेरि मैले त्यो कार्यक्रम सर यो एउटा संजोग भयो कि संयोग भयो भनौँ कोहलपुर नगरपालिकाका लागि। अब त्यतिखेर ठ्याक्क चाहिँ हाम्रो मेयर साहब पूर्ण आचार्य ज्यू पनि स्वदेश हुनुहुन्थेन, विदेश बाहिर जानुभएको थियो र त्यही अवस्थामा फेरि कार्यकारी प्रमुख चाहिँ अब हाम्रो उपप्रमुख सङ्गीता सुवेदीज्यूलाई बनाउनु भएको, त्यो संयोग जोडेको है।
उपप्रमुखज्यू
फेरि त्यतिखेर उहाँलाई पनि प्रमुखको हिसाबले चाहिँ भनियो। अनि त्यसपछि चाहिँ अब हाम्रो इलाका प्रशासन कार्यालयमा पनि महिला प्रमुख, त्यसपछि लिएर यो सबै संयोग भएको हिसाबले मैले एउटा यो कुराले चाहिँ भोलि हाम्रो विद्यार्थीलाई, हाम्रो समाजलाई चाहिँ ल है उहाँबाट चाहिँ केही उत्प्रेरणाहरू चाहिँ लिनुपर्छ, किताबी ज्ञान मात्रै नभएर कि हाम्रो रियल वास्तविक हाम्रो आँखा अगाडि चाहिँ यो नेतृत्व छ है भन्ने खालको केही कुराहरू चाहिँ इन्सपायर होस् भन्ने हेतुले चाहिँ मैले त्यो कार्यक्रम चाहिँ गरेको।
नवकिरण सर, अब हामी अलिकति भिन्न तरिकाले पनि बहस गर्न सक्छौँ। यो त समसामयिक कुराहरू, किनभने यहाँले गरेका सकारात्मक क्रियाकलापहरूको हाम्रो कुराकानी थियो।
ठिक छ,
अब हामी नितान्त देशको विषम परिस्थिति, यहाँ राजनीतिक कुनै न कुनै पार्टीमा आस्थावान हुनुहुन्छ।
ठिक छ,
केही समय अगाडि त मलाई पनि जानकारी छ, किनभने कुनै जनप्रतिनिधिको तपाईँ चाहिँ भनौँ न स्वकीय सचिवसँग भएर पनि काम गर्नुभएको, अलिकति प्रेसर कुराहरू हुन सक्छन्।
हजुर हजुर
किन भन्दाखेरि एउटा युवा देश निर्माणका लागि लाग्छ भनेपछि चुनौती आउँछन् अनि तपाईँ चाहिँ यसलाई फेस गर्नुपर्छ, स्वाभाविक कुरा हो।
हजुर हजुर
यहाँ एउटा कोहलपुरको होनार युवा शैक्षिक अभियन्ता, यो कोहलपुरको शिक्षामा समग्र शिक्षाको कुराहरू गरौँ, कोहलपुरको शिक्षा सुधार उन्मुख छ या चुनौती छ?
हजुर हजुर, दुईवटै छ, सुधार उन्मुख पनि छ, चुनौती पनि छ।
सुधार उन्मुख यहाँले कुन कुन एङ्गलबाट देख्नुभयो? किनभने बियालीको रिजल्टका कुरा हेरौँ अघिल्लो आबोमा होइन, तपाईँ चाहिँ त्यसपछि चाहिँ भनौँ न माध्यमिक शिक्षा परीक्षा एसईको पनि रिजल्टको हेरौँ होइन, तपाईँ चाहिँ यहाँहरूले जसरी मेहनत गरिराख्नु भएको छ होइन, नगर प्रमुखले पनि शैक्षिक हबका कुरा गर्नुहुन्छ होइन, चुनौती त हेर्नुहोस् हरेक चिजलाई छ, निर्जीव चिजलाई पनि चुनौती छ।
हजुर हजुर हजुर, छ,
हाम्रो दृष्टिकोणबाट अलि रिसर्च गर्ने व्यक्तिको नजरमा चाहिँ निर्जीव वस्तु पनि चुनौतीमा देखिन्छ होइन।
हो, छ छ, एकदम
एउटा ढुङ्गालाई फोड्ने हो भने मूर्ति बन्छ, तर त्यसलाई पीडा हुन्छ होला, नरुने नकराउने भएर पो हो होइन।
हो।
त्यसो कारणले सुधार उन्मुख छ भन्नुभयो यहाँले, के मानेमा सुधार उन्मुख देख्नुभयो?
सुधार उन्मुख चाहिँ मैले कहाँनिर मान्छु भने मैले मेरो व्यक्तिगत कुरा गरिरहेको छु है। व्यक्तिगत कुरामा मैले आफ्नो राय मतलब भनौँ न आफ्नो विचार व्यक्त गरेको दुइटै छ। जब कोहलपुर नगरपालिकाले शिक्षा समिति भनौँ, शिक्षा समितिले बिएलईका कुराहरू अरू कक्षाका जुन नीति नियमहरू चाहिँ बनायो, त्यसले हाम्रो त्योभन्दा अगाडि समयमा चाहिँ के थियो भन्दाखेरि एकदम टु बी फ्याक्ट कुरा, यसमा कुनै शैक्षिक संस्था अथवा व्यक्ति कसैलाई चाहिँ असर पर्ला त्योभन्दा पनि मैले वास्तविक कुरा चाहिँ गर्दैछु। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि हामी बिएलई चाहिँ भने तापनि हाम्रो चाहिँ के थियो भन्दा शिक्षा शाखाले हामीलाई चाहिँ रिजल्ट पठाइदिन्थ्यो स्कुलमा है, हामीले पास बनाइदिन्थ्यौँ कि
ए भनेपछि रिजल्ट शिक्षा शाखाले पठाउने, यहाँहरूले रिजल्ट पब्लिस गर्ने
टु बी फ्याक्ट मैले त्यो कुरा गर्दैछु, हेर्नु पठाउँथ्यो मजाले, त्यो थियो। जब हो त्यो छ नि, मैले सुधार मुनु कहाँनिर छ भनेर जोड्न खोजेको है।
भनेपछि कति चाहिँ हेर्नुहोस् त यो परीक्षा प्रणालीमा पारदर्शिता रहेछ,
र त्यो हुँदै गर्दाखेरि मैले यो सबै कुराहरू होइन, केही केही कुराहरूमा त्यस्तो थियो, हामीले एक्सक्युज गर्ने पाटोहरू चाहिँ थियो। यो बच्चाले चाहिँ अहिले चाहिँ भनौँ न दुईवटा विषय तिनवटा विषयमा एनजी आयो, तर यसले 9 क्लासमा इम्प्रुभ गर्न सक्छ है, that's why भनेर हामीले चाहिँ त्यो बच्चालाई हामी 9 क्लासमा अपग्रेड गराउँथ्यौँ कि मैले ओ त्यो मैले भन्न खोजेको कुरा त्यो हो त्यहाँनिर कुरा।
किनभने टिचरको इन्टरनल इभालुएसनका कुराहरू पनि भए।
र पछिल्लो पटक चाहिँ जुन अब यो फेल पासको कुराहरू भयो अथवा क्लास चाहिँ ब्रेकडाउन गर्ने भन्ने कुराहरू भयो, होल्ड गर्ने भन्ने कुराहरू भयो, यसले साँच्चीकै अभिभावक र विद्यालयलाई, विद्यार्थीलाई त अझै पनि पढ्नुपर्छ भन्ने चेतना छैन। हेर्नुहोस् अहिलेको जेनेरेसनको बच्चालाई अझै पढ्नुपर्छ भन्ने जेनेरेसन छैन। तर कहाँनिर भयो भन्दाखेरि अभिभावक र विद्यालयलाई चाहिँ अब चाहिँ पढाउनुपर्छ है। अब भोलि चाहिँ फेल पासको कुराहरू छ, फेल पास हुँदै गर्दाखेरि हाम्रो शैक्षिक संस्थाको चाहिँ कुराहरू जोडिएको छ होइन।
हो, इज्जतको कुराहरू, प्रतिष्ठाका कुराहरू छ
भोलि चाहिँ कम्पिटिसनको कुराहरू चाहिँ छ। अहिले हामी चाहिँ हरेक ठाउँ हरेक क्षेत्रमा चाहिँ संस्थाहरू चाहिँ अब्बल हुँदै गर्दाखेरि मेरो संस्था पछाडि पर्छ कि भन्ने कुरामा चाहिँ शैक्षिक संस्था र शैक्षिक संस्था भनेको सबै जोडिएको विषय र अभिभावकहरू एकदमै लागि पर्नु भएको छ। त्यस कारणले गर्दा अहिले पछिल्लो पटकको रिजल्ट हेर्नुहोस्, अहिलेको बिएलईको रिजल्ट हेर्नुहोस्, कति पर्सेन्ट चाहिँ सरकारी स्कुलको जोड्नुहोस् न।
नै हो। ठिक छ, ठिक छ। यहाँले चाहिँ सुधार उन्मुख छ भनेर भन्नुभयो होइन।
यो मानेमा मैले सुधार उन्मुख भनेर भनेको छु।
अघिल्लो वर्षको बियालीमा भएको जसरी नगरपालिकाबाटका क्रियाकलापहरू छन् ती गलत थिए या ठिकै थिए?
हजुर, त्यो विषय मलाई त्यति जानकार छैन है।
किन होइन होइन, त्यो कुरै भन्नु मिल्छ, किनभने तपाईँ यहाँको जानकार मान्छे हो, तपाईँ प्याप्सन, किनभने निजी विद्यालयको विद्यालय एसोसिएसन प्याप्सनको पनि तपाईँ चाहिँ एउटा चाहिँ जिम्मेवार चाहिँ पदमा हुनुहुन्छ होइन।
गलत भयो भनेर त त्यो हजुरले बुझिसक्नु भएको छ नि, मैले भन्नुपर्ने आवश्यक छैन होइन। हजुरले त्यहाँको शिक्षा
तत्कालीन अवस्थामा यहाँहरूले आवाज किन नउठाएको के? किनभने कार्यालय सिफारिस पनि कारवाहीका लागि हुन्छ, प्रतिवेदन प्रस्तुत हुन्छ।
छानबिन समिति
यहाँहरू एउटा चाहिँ शैक्षिक भनौँ न, तपाईँ सञ्चालक एउटा अनरको रूपमा मात्रै नभएर तपाईँ यहाँको चाहिँ एउटा रूपान्तरणको पात्र पनि हो क्या।
एकदम एकदम
अनि तपाईँहरूले चाहिँ त्यतिखेरको चाहिँ बिहालीमा जसरी चाहिँ फल देखेका व्यक्तित्वहरूको लागि कारवाही सिफारिस गरेका व्यक्तित्वहरूलाई त कारवाही भएन नि त सर।
त्यो त किन भएन, त्यो त होइन, त्यो त किन भएन भन्ने कुराहरू चाहिँ होइन होइन, त्यसमा केही पनि छैन।
यो किन यहाँहरूले आवाज उठाउनु भएन? केही स्वार्थ लुकाएको थियो यहाँको?
यो स्वार्थ लुट्ने कुराहरू, स्वार्थ लुक्ने कुराहरू, स्वार्थ लुकाउने कुराहरू केही पनि थिएन।
त्यही त, त्यतिखेर के कुरा पनि उठ्ने गरेको छ भने संस्थागत विद्यालयको कुनै स्वार्थ छ भन्ने कुरा पनि आउँछ क्या।
हेर्नुहोस् होइन, यो कुरामा म तपाईँलाई क्लियर बनाउँछु नि।
अलिक खण्डन गरिदिनु पर्यो हजुर।
यसमा चाहिँ नगरपालिकाले नै छानबिन समिति गठन गरेर नगरपालिकाले नै को को के के संलग्न भनेर त तपाईँको त नगरपालिकाले रिपोर्ट निकालेको छ नि, त्यतातिर जानुहोस् न तपाईँ। हाम्रो चाहिँ स्वार्थसँग त के सरोकार छ?
रिपोर्ट प्रस्तुत भयो है सर, सुन्नुहोस् न, रिपोर्ट सिफारिस के अरे प्रतिवेदन प्रस्तुत भयो तर कारवाही भएन क्या हजुर।
सुन्नुहोस्, म तपाईँलाई नवकिरण शाह, अब कारवाही भएन त त्यो नीति नियमको कुराहरू होला, त्यो त मलाई थाहा भएन। हेर्नुहोस्, म त कारवाही हुनुपर्छ, गलत गरेको मान्छेले कारवाही हुनुपर्छ भन्ने कुरा हो, स्वयं म किन नहोस्।
हो, प्याप्सन र नवकिरण, प्याप्सन एउटा चाहिँ संस्था भइहाल्यो, नवकिरण शाहको पनि त्यस्तो खालको आवाजहरू बुलन्द भयो त त्यतिखेर?
भयो, मजाले भयो भयो, र अहिले पनि हुन्छ, भोलि पनि हुन्छ।
भनेपछि तत्कालीन अवस्थामा नगरपालिकाले गलत गरेकै हो,
अब गलत गरेर त छानबिन समिति गठन गर्यो होला नि त सर,
तत्पश्चात सुधार भएको, सुधार उन्मुख देखियो होइन र,
त्यो मान्छु म। त्यसले चाहिँ रिजल्टको कुरा के हो त्यो मलाई थाहा छैन होइन। रिजल्ट पनि सुधार उन्मुख नै भएको छ पर्सेन्टेजको हिसाबले, तर बच्चामा पढ्नुपर्छ भन्ने कुराको विकास भयो र संस्था र सम्बन्धित संस्था र अभिभावक चाहिँ बच्चालाई पढाउनुपर्छ भन्ने कुरामा चाहिँ सचेत हुनुभयो, त्यो पनि एउटा विकास उन्मुख कुरा चाहिँ हो।
विकास नै भयो। भनेपछि तत्कालीन इस्युले गर्दाखेरि यो खालको डेभलपमेन्ट पनि भयो, किनभने चुनौतीसँग अवसरहरू आउँछन्, यहाँको भनाइ त्यही त हो नि होइन।
हो, एकदम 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 हो, एकदम
यहाँ चाहिँ युवा नेता पछिल्लो विषम परिस्थितिका कुराहरूसँग हामी जोडौँ। केही दिन अगाडि करिब एक हप्ता पनि पुगेका छैन, बडो हामी दुखी छौँ। एउटा सञ्चारकर्मीको हैसियतले भन्ने हो भने समाचार सङ्कलन गर्न जाने पनि अवस्था सिर्जना भएन होइन।
हो।
अघिल्लो दिनको मोडालिटी हेर्ने हो भने नर्मल नै थियो। 81 तपाईँको चाहिँ देशमा विषम परिस्थिति सिर्जना भयो, सत्ता नै तपाईँको चाहिँ अपदस्थ हुन पुग्यो होइन, अथवा बर्खास्त हुन पुग्यो। तपाईँको चाहिँ भाइ बहिनीहरू विशेष गरी जेनजी भनेर परिभाषित गरिएको छ। यो तत्कालीन यो काल्पनिक घटना अथवा चाहिँ भनौँ कि कृत्रिम भनौँ कि मानव निर्मित भनौँ कि होइन, स्वस्फूर्त भनौँ कि के भनौँ के भनौँ क्या, यस्तो खालको विषम परिस्थितिलाई यहाँले कसरी लिनु भएको छ?
यो भदौ 23 गतेको कुराहरू हामी चाहिँ यहाँको बाँके जिल्लाको प्याप्सनमा आबद्ध विद्यालयहरू, संस्थागत विद्यालयहरू हाम्रो 24 गते र 25 गते शिक्षा विधेयकमा चाहिँ केही बुँदाहरूमा हाम्रो असन्तुष्टि थियो। त्यसको लागि चाहिँ हामीलाई केन्द्रले 23 गते साँझ राजधानीमा चाहिँ आइपुग्ने भनेर हामीलाई एक किसिमको सर्कुलेसन चाहिँ गरेको थियो। त्यही पश्चात हाम्रो 1:30 बजेको हाम्रो प्लेनको टिकट थियो र हामीहरू 2 बजे चाहिँ उडान भयो। अनि हामी त्यहाँ पुग्ने बित्तिकै अब कर्फ्यूको कुराहरू चाहिँ भयो अथवा त्यहाँ माहौल चाहिँ एउटा भनौँ न अस्वस्थ माहौल चाहिँ भइसकेको थियो। अब मलाई तपाईँले अब यो लामो प्रश्न भए पनि त्यहाँ दुई चारवटा कुराहरू चाहिँ भए। यो चाहिँ स्वस्फूर्त आएको चाहिँ आन्दोलन हो कि अथवा चाहिँ कतैबाट परिचालित अथवा आर्थिक कृत्रिम भन्ने कुराहरू गर्नुभयो। अब मैले 2 दिन अब हाम्रो बसाइ विभिन्न कारणले गर्दाखेरि हाम्रो 4 दिनको बसाइ चाहिँ भयो। त्यो बसाइमा चाहिँ म प्रत्यक्ष मेरो आँखाले चाहिँ सिंहदरबार जलेको चाहिँ मैले देखेको हेर्नुहोस् है। त्यो रात जुन म सुन्दराको होटलबाट चाहिँ मैले हेर्दाखेरि त्यो रातभरि आगो बल्यो कि सर्वोच्च अदालत, जिल्ला अदालत, त्यसपछि लिएर त्यहाँको सिंहदरबारको मुस्लो त्यो रातभरि चाहिँ बल्यो। हेर्नुहोस्, म रातभरि सुत्न सकेन।
र यो मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने यो हो राजनीतिक हिसाबमा केही परिवर्तन हुन जरुरी थियो।
भनेपछि एउटा युवालाई राज्यको सम्पत्ति हेर्नुहोस् त, केन्द्रबिन्दु रहेको सिंहदरबार एउटा इतिहासको रूपमा
अब तपाईँले चाहिँ जोड्नुभयो म कुनै आस्थामा थिइस् अथवा यस्तो थियो भन्ने, अभियसली त्यो अब मैले यहाँ व्यक्त गर्न नखोजे पनि तपाईँहरूले चाहिँ म यहीँ हुर्केको भएको हिसाबले तपाईँले चाहिँ चिन्नु भएको छ, थाहा पाउनु भएको छ। तर राजनीतिक अथवा राजनीतिक पार्टीमा होस् अथवा राजनीतिक दलका शीर्ष नेताहरू होस्, त्यसमा परिवर्तन आउन, चेन्ज आउन जरुरी थियो। मैले यो भन्दै आएको कुरा पनि हो, उठाउँदै आएको कुरा हो, चेन्ज आउन जरुरी थियो। जुन चेन्ज ल्याउनको लागि चाहिँ जेनजी नामक जुन पुस्ताले जो एउटा चाहिँ एज ग्रुपले चाहिँ आन्दोलन सुरुवात गर्यो, त्यसमा मेरो पनि समर्थन
भनेपछि जेनजीलाई यहाँको समर्थन छ।
छ, एकदम छ। जुन जेनजीका जायज मुद्दाहरू जुन जेनजीले 23 गते मे 8, 23 गते, 24 गते, सरी 23 गते, 23 गते चाहिँ तपाईँको जुन आन्दोलन भयो, 23 गतेको आन्दोलन, त्यो जेनजीका त्यतिखेरको मुद्दाहरू र 24 गते 1 बजेसम्मका घटना परिस्थितिमा मेरो व्यक्तिगत सहमत छ, त्यसको समर्थन छ, म त्यसको सपोर्टमा छु।
जो विज्ञप्ति जारी गरेको छ। फेरि नवकिरण शाहलाई नेकपा एमाले कारवाही गर्ला नि, फेरि ध्यान दिनुहोस्, किनभने तपाईँ जेनजीलाई समर्थन गर्दै हुनुहुन्छ।
मलाई किन कारबाही गर्छ? होइन होइन, त्यो तपाईँले चाहिँ एमाले, काङ्ग्रेस, माओवादी कसले कारबाही गर्छ त्यो मेरो विषयको कुरा होइन, मैले मेरो विचारको कुरा गरिरहेको छ।
भनेपछि जायज मागमा नवकिरण शाहको समर्थन छ
एकदम एकदम त्यो कुनै म मेरो घरको कुरामा पनि जायजको कुराहरू त मैले गर्न पाएँ नि।
भने नवकिरण शाहले
र जब म तपाईँलाई ठ्याक्क त्यो कुरा जोडेँ, त्यो 1 बजेसम्मको जब देशका अब निवर्तमान प्रधानमन्त्री भनौँ, प्रधानमन्त्रीको राजीनामा आइसकेपछिको जुन घटनाहरू भयो नि, त्यसको चाहिँ म विरोधी हो
त्यो घटनाक्रमले जेनजीलाई नै बदनाम गरेको भन्ने पनि भाषाहरू आउँछन् के,
गर्यो। अहिले त हजुरहरूले हेर्नुहुन्छ सोसियल मिडियाहरूमा, हामीहरू त्यही
किनभने त्यहाँ अराजक समूहहरू घुसपिट भयो होइन, एक पार्टीले अर्को पार्टीसँग प्रतिशोध साध्यो होइन,
भयो भयो, यही आँखाले हजुरको चाहिँ जङ्गी अड्डा अगाडि चाहिँ जब वार्ताको लागि प्रधान सेनापतिले भित्र वार्ता टोली चाहिँ पठाउँदै गर्दाखेरि त्यहाँ जेनजीको 10वटा ग्रुप थियो हेर्नुहोस्।
भनेपछि त तपाईँ चाहिँ हो, भनेपछि एकले अर्काको प्रतिशोधको आधारमा तपाईँको राज्यको सम्पत्तिमाथि तपाईँको दोहन गर्यो,
जेनजीका यसरी चाहिँ ग्रुप ग्रुप बसेका छन् हेर्नुहोस्, दोहन गर्यो। अहिले राज्यलाई चाहिँ 20 वर्ष पछाडि चाहिँ ल्यायो। अहिलेको अवस्था भन्नुहुन्छ भने नेपाल चाहिँ अहिले शून्यको अवस्थामा छ,
अर्थतन्त्रमा होस् अन्य विकासका कुराहरूमा होस्, ओभरअल कुराहरूमा देश एकदमै स्तब्ध छ।
एकदम एकदम छ।
यहाँले जेनजीलाई समर्थन गर्दै गर्दाखेरि यहाँले मैले समर्थन थियो पनि भन्नुभयो होइन,
मलाई फेरि कनेक्ट गर्नु होला है, मलाई म कहाँनिरसम्मको समर्थन हो भन्ने कुराहरू।
होइन मैले बुझेँ यहाँले जसरी समर्थन गर्नुभएको थियो त्यो कुरामा जस्तै कोहलपुरको हकमा भन्ने हो भने पनि सार्वजनिक सम्पत्तिहरू पनि अत्यन्तै तहस नहस पनि भए होइन, भनेपछि तपाईँको चाहिँ व्यक्तिगत पनि भए, यो अत्यन्तै दुःखद कुरा हो।
हजुर नष्ट, निजी भए, व्यक्तिगत घर भए, एकदम गलत
किनभने जेनजीको हामी पनि त्यो उमेर समूहभित्र जेनेरेसन वाइभित्र पर्ने भएको कारणले यहाँले भने जस्तै म पनि ठ्याक्कै सञ्चारकर्मीको हैसियतले तपाईँको चाहिँ यसको बोल्न नमिले पनि कता कता तपाईँले भने जस्तै जेनजीले राखेका उचित जो मागहरू थिए त्यसमा हाम्रो पनि, किनभने युवालाई लाग्छ क्या त्यो समर्थन जस्तो देखिन्थ्यो कि।
थियो नि, एकदमै थियो, एकदम।
त्यसमा जसरी पछि तपाईँले भने जस्तै जब प्रधानमन्त्रीको राजीनामा पश्चात भएका घटनाहरू छन् नि, त्यो घटनाहरूले तपाईँको चाहिँ यसको अलिकति नराम्रो होइन अथवा समाजमा तपाईँको चाहिँ भनौँ न त्यस्तो खालको चाहिँ नकारात्मक चाहिँ सन्देशहरू प्रवाह गर्यो क्या, यसले देशलाई त अत्यन्तै घाटा भएन र।
त्यो जेनजीको नेतृत्वमा होइन, एकदम भयो।
अब यसको रूपान्तरणका लागि अब युवाले कसरी प्रोसेस चाल्ने हजुर?
अब यसको रूपान्तरणको लागि चाहिँ हामीले हाम्रो पार्टी, विचार, आस्था भन्दा पनि हामीलाई देशलाई चाहिँ हामीले सिरोपर गरेर हामी त्यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। जस्तै अहिले कोहलपुरका चाहिँ युवाहरूले जुन अब भनौँ न यो निर्माणको लागि चाहिँ सुधारको लागि अथवा पुनर्निर्माणको लागि जोडिँदै गर्नुभएको छ। हामी देश रूपमा चाहिँ आम रूपमा हामीले चाहिँ कुनै आस्था विचारहरू छौँ, तपाईँ पनि हुनुहोला, म पनि छु। यो लोकतन्त्र पद्धतिमा चाहिँ दलीय शासन प्रणालीमा चाहिँ स्वतन्त्र भन्ने कुरा व्यक्तिहरू कमै होलान्, हो कमै होलान् होइन।
कोही न कोही, किनभने भोट हाल्दाखेरि त हालिन्छ नि त होइन हो।
त्यो भएको हिसाबले त्यो कुराहरू चाहिँ एउटा पाटोलाई हामीले चाहिँ दल, आस्था, यो कोले पार्टी चाहिँ छोड्यो, कसलाई चाहिँ निष्कासन गर्यो, यो कुरालाई छोडेर हामीले अहिले देश निर्माणको कुराहरूमा चाहिँ एकबद्धता चाहिँ हुनुपर्छ।
यहाँले अलिकति अप्ठ्यारो नमान्नु, म एउटा गम्भीर प्रश्न गर्नेछु होइन।
सोध्नुहोस्, सोध्नुहोस् एकदम।
तपाईँ आस्था राख्ने भनौँ न कुनै पार्टी, त्यो पार्टीको यो देशको पार्टीबाट सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ एउटा यो देशको अभिभावक हो, तपाईँ हामी सबैको अभिभावक हुनुहुन्थ्यो।
हजुर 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 हो
तर उहाँले चाहिँ जब आन्दोलन चर्कियो अथवा देश विषम परिस्थितितिर रूपान्तरण हुन खोज्यो, उहाँले देशका नाममा सामान्य सम्बोधन पनि नगरेर उहाँलाई तपाईँ चाहिँ उहाँलाई सुरक्षा चुनौती थियो त्यो ठिक छ, तर तत्कालीन अवस्थासम्म जबसम्म उहाँले राजीनामा दिनुहुन्न त्यो समयसम्म त सुरक्षा निकायले उहाँलाई चाहिँ सुरक्षित ठाउँमा नै राखेको थियो अथवा सम्बन्धित कार्यालयमा सुरक्षित।
हजुर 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 हजुर
उहाँले सामान्यतया पनि के ल देश यो परिस्थितिमा गयो, त्यसो भए कारणले म राजीनामा दिँदैछु भन्नेसम्मको पनि तपाईँको सम्बोधन देशवासीका नाममा नगरेर तपाईँको चाहिँ अदृश्य भनौँ न, अदृश्य तपाईँ चाहिँ यसको भनौँ न त्यस्तो स्थानबाट उहाँले चाहिँ राजीनामा दिनुभयो कि उहाँ त अभिभावक जस्तो पनि यता कता देखिनुहुन्न क्या।
हजुर हजुर
तपाईँले अध्यक्ष मानेको मान्छे, तपाईँको यो देशले तपाईँ चाहिँ एउटा अभिभावक मानेको सम्माननीय निवर्तमान प्रधानमन्त्रीज्यूको यस्तो खालको चाहिँ भनौँ न जवाफदेहिताले अब आम कार्यकर्ताले तपाईँ कसरी भरोसा गर्ने कि यो हाम्रो अभिभावक हुन सक्षम छ भनेर?
हजुर
त्यतिखेर तपाईँ उहाँले सम्बोधन गर्नु पर्दैन परिस्थिति जे, किनभने विश्वका घटनाक्रमहरू हेरौँ, विश्व राजनीतिक अवस्थालाई हेरौँ होइन, तिनी देशहरूमा पनि त तपाईँको युद्ध नभएका त छैनन् नि, सामान्यतया सम्बोधन गर्नु पर्दैन।
यो हजुर हजुर हो हो सम्बोधनको त्यो यस्तो हो, अब सम्बोधनको पनि प्रक्रियाहरू अथवा केही त्यो केही सम्बोधन गर्ने पनि केही प्रक्रियाहरू हुन्थ्यो अथवा हुन्थेन, त्यो त अब त्यति मलाई जानकार छैन सर होइन।
के लाग्छ यहाँलाई?
तर खास कुरा के हो भने उहाँले चाहिँ त्यो घटना मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ मैले एज उहाँ प्रधानमन्त्रीको रूपमा हेर्दै गर्दाखेरि नेपालको प्रधानमन्त्रीले जब जेन्जीको चाहिँ 23 गते आन्दोलन चाहिँ उसले सुरुवात गर्यो, जो चाहिँ पहिलो दिनको चाहिँ घटना, पहिलो दिनको घटनामा चाहिँ हाम्रो प्याप्सनका जिल्ला सल्लाहकार हाम्रो नरेन्द्र श्रेष्ठ सरको सुपुत्र चाहिँ मृत्यु भयो। उहाँ पहिलो अथवा दोस्रो नम्बरमै उहाँको डेथ भयो। हामी त्यहाँ पुगिसकेपछि सर यहाँबाट चाहिँ रोकिनु भयो, कार्यक्रम स्थगित भएपछि सर रोकिँदै गर्दा हामी ट्रमा सेन्टरमा चाहिँ हामी पुग्यौँ। हाम्रो सरहरू हामी लगायत ट्रमा सेन्टरमा पुग्यौँ, उहाँको चाहिँ लासहरू चाहिँ देख्यौँ, भित्र गयौँ, हेऱ्यौँ। त्यसपछि चाहिँ त्यहाँ पनि असुर ग्यास, हामीहरू पनि त्यो असुर ग्यासको त्यसमा चाहिँ पऱ्यौँ, हामीहरू पनि त्यो न्यु रोड पुरा चाहिँ भित्र उतातिरबाट चाहिँ घुमी घुमी हामीहरू लगभग आधी 1-1.5 घन्टा दौडेर हामीहरू चाहिँ कोठामा चाहिँ आएको अवस्था चाहिँ थियो। मलाई के लाग्छ भने जुन त्यो परिस्थिति बन्यो, त्यो परिस्थिति भइसकेपछि चाहिँ देशको प्रधानमन्त्रीले चाहिँ, मैले व्यक्तिगत कुरा गरिरहेको छु, त्यो राति नै उहाँले चाहिँ राजीनामा दिनुपर्थ्यो,
सम्बोधन गरेर राजीनामा दिनुपर्थ्यो यहाँकोमा, किनभने देशवासीलाई त परिस्थितिका विषयमा जानकारी गराउनु पर्यो नि त अभिभावक हिसाबले।
राजीनामा दिनुपर्थ्यो। हो यदि अहिले चाहिँ इभ्यालुएसन गर्ने हो भनेपछि यसो आफ्नो भनौँ न त्यो अनुमान गर्ने हो भने सायद प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिएको भए भोलिको यस्तो हुन्थेन कि 24 गते त्यस्तो घटना हुन्थेन कि भन्ने कुरा चाहिँ बुझाइयो, हो विश्लेषण हो।
एक किसिमको विश्लेषण भनौँ न,
तर पनि उहाँले राजीनामा दिइसकेपछि पनि किन भयो त भन्ने कुरामा चाहिँ एउटा तपाईँ हामीमा चाहिँ त्यतिखेर हेर्नुहोस्, शरीरभित्रका चाहिँ हरेक कोष तन्तुहरू चाहिँ एक्टिभ थिए कि हेर्नुहोस्, आँखा नदेख्ने मान्छेले पनि आँखा देखिरहेको थियो कि हेर्नुहोस्, त्यति थियो कि त्यस्तो परिस्थिति थियो नि।
इमोसनल्ली एक्टिभ थिए।
हिजोको तिनी बच्चाहरू ड्रेसमा मरिराखेको छन्, तपाईँले देख्नु भएको छ, गोली कसरी खाइराखेका छन्, त्यो वास्तवमा दर्दनाक थियो कि, एकदम एकदम दर्दनाक थियो।
त्यो दृश्यले त एउटा नौजवान युवालाई तपाईँ चाहिँ रोक्न सकेन
हो, त्यसले त्यो कुरामा चाहिँ 1 बजेसम्मको कुरामा चाहिँ देश पुरै जेन्जीसँग चाहिँ थियो। ल अहिले हेर्नुहोस्, अहिले अधिकांश मान्छेहरू तपाईँ हामीले चाहिँ हिजो जेन्जीलाई सपोर्ट गरेको मान्छेहरू अहिले चाहिँ जेन्जीको चाहिँ गतिविधि हेर्नुहोस् त, जेन्जीको नेतृत्व अहिले कसले लिइराखेको छ, जेन्जीका साँच्चीकै जेन्जी चाहिँ को हुन्, को हुन् साँच्चीकै जेन्जी?
भन्ने कुराहरूको पनि पहिचान छैन क्या।
छैन के।
भनेपछि त जेनजी भने के रहेछ भन्ने कुरा जानकारी होइन पाएन।
म जेन्जी होइन, म जेन्जी होइन, मैले जेन्जी भन्न पाएन कि, तर म युवा हो, देश परिवर्तन गर्न चाहन्छु भन्ने कुरामा त्यो बाटोमा त म हिँड्न पाएँ नि, तर मैले जेन्जीको उपनाममा लिन मिल्दैन कि।
मैले अघि प्रश्न गरेको थिएँ कि यहाँले आस्थामा हो ठ्याक्कै गरौँ,
हजुर, त्यो कुरामा चाहिँ म जोडेँ। उहाँले चाहिँ अब सम्बोधन गर्ने कुरामा अब सदन प्रक्रिया हुन्थ्यो भने सायद सदनबाट उहाँले चाहिँ राजीनामा दिएर सम्बोधन गर्नुहुन्थ्यो होला, योभन्दा अगाडिका प्र्याक्टिसहरू चाहिँ त्यो थियो। तर अहिले चाहिँ सदनहरू सबै चाहिँ त्यो नभएको हिसाबले उहाँले चाहिँ अब सामान्य आफ्नो परिपत्र चाहिँ उहाँले जाहेर गर्नुभयो।
यहाँले उहाँले दिएको राजीनामा पत्र हेर्नु भएको छ?
हेरेको छु मैले, त्यो माथि अब साइनहरू चाहिँ छ, त्यो प्रधानमन्त्री कार्यालयको त्यो लेटर प्याड चाहिँ छैन।
आधिकारिक लेटर छ त्यो हेडलाइन देख्नुभयो?
अब हामीले त्यो बाहिरबाट हेर्दाखेरि उहाँको सिग्नेचर चाहिँ
हेर्नुहोस् त कति सम्मको गैर जिम्मेवार तरिकाको राजीनामा छ के। एउटा अभिभावकले गर्ने क्रियाकलाप त्यही हो त।
त्यो त्यसलाई परिस्थितिले पनि बुझ्नुपर्छ।
भनेपछि परिस्थिति उहाँलाई असहज थियो, त्यसो भए कारणले चाहिँ त्यो थियो भन्न खोज्यो भने यहाँले बचाउ गर्न खोज्नु भएको हो पार्टीको अध्यक्ष भनेर।
थियो कि मेरो होइन होइन मैले बचाउ मेरो त्यो होइन होइन त्यो मेरो बचाउने मेरो हैसियतै छैन।
अब
हेर्नुहोस्,
नवकिरण शाह कोहलपुरको एउटा सक्षम शैक्षिक होनार व्यक्तित्व अब नेकपा एमालेमै लिप्त रहने कि रूपान्तरणमा लाग्ने?
यो यस्तो हो। अब यो अहिले विचारको कुराहरू गर्दै गर्दाखेरि अब यो राजनीतिको कुराहरू तपाईँले मलाई अर्को सेसन अब फागुन 21 गते चाहिँ तपाईँको यो चुनाव हुँदैछ होइन, फागुन 21 गते मिति अहिलेको अवस्थामा तय गरेको छ, त्यतिखेर बोलाउनु होला, त्यतिखेर म राजनीतिक कुराहरू चाहिँ गरौँला।
किन किन होइन, यो पछिल्लो विषम परिस्थितिले तपाईँको चाहिँ धारणा ल्याइसक्यो,
अब अहिले चाहिँ म कहाँ के हुने अहिले त्यो कुरामा चाहिँ जवाफ दिने अहिले त्यो नै छैन।
जवाफ दिने पक्षमा हुनुहुन्न अहिले, किनकि तपाईँ कुनै समय एक्टिभ हुनुहुन्थ्यो, तपाईँ आस्थावान हुनुहुन्थ्यो।
होइन, यति कुरा चाहिँ के बुझ्नु भनेपछि मेरो व्यक्तिगत विचार के हो भने चाहे मेरो घर होस्, एउटा कुनै सम्बन्धित पार्टी होस् अथवा संस्था होस्, त्यहाँ चाहिँ गलत गर्नु हुँदैन। त्यहाँ चाहिँ हामीले हरेक कुनै न कुनै तपाईँहरू काम गर्दै गर्दा, तपाईँको बोली गर्दै गर्दा, तपाईँले बोल्दै गर्दा, तपाईँले एक कदम हिँड्दै गर्दाखेरि देशलाई चाहिँ परिवर्तन र देशलाई सकारात्मक हुने कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो बुझाइ छ।
नवकिरण सर, हामी सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा को स्टुडियोमा कुराकानी गरिरहेका छौँ।
हेर्नुहोस्।
हामी कुराकानीको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो कुराकानी गर्दै गर्दाखेरि कस्तो हुँदो रहेछ भने अलि लम्बा चौडा भइहाल्ने, समय छोटो जस्तो लाग्ने, स्टुडियो समय लगभग भइसकेको छ।
हो
हामी कुराकानीको अन्त्यमा छौँ। यहाँले अन्त्यमा यो विषम परिस्थितिलाई अब यो देश निर्माण र विकासका लागि होइन, नव किरण शाह र नव किरण शाहको उमेर समूह अथवा त्यहाँभन्दा पछिका पिँढीहरूलाई सन्देश के छ, अब यो मुलुक निर्माणमा योगदान कस्तो खालको रहनुपर्छ, यहाँले ठ्याक्कै सन्देश दिँदाखेरि कसरी दिनुहुन्छ? आम युवाहरूलाई अपिल गर्नुहोस् न।
हजुर, धन्यवाद। म सम्पूर्ण युवा मात्रै नभएर देशवासीले नै अब यो जुन अहिले हाम्रो देश को अवस्था, यो विषम परिस्थिति छ, यो अवस्थामा चाहिँ हामीले विशेष गरी पुनर्निर्माणको कुराहरू, राज्य संरचनाका कुराहरू, जो चाहिँ हाम्रो घर वरिपरि चाहिँ हाम्रा भएका सार्वजनिक भवनहरूबाट चाहिँ महत्त्वपूर्ण चिजहरू चाहिँ जुन अब चोरी भएको भन्ने कुराहरू चाहिँ आइराखेको छ, यसमा चाहिँ हामी एकदम संयम भएर, एकदम अनुशासित भएर हामीले काहीँ कतैबाट त्यो अवस्थामा हामीबाट गल्ती भएको छ भने पनि त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा जो प्रशासनले पनि अपिल गरेको कुराहरू छ त्यसमा चाहिँ हामीले सहयोग चाहिँ गर्नुपर्यो। अब अहिले चाहिँ हाम्रो देशको संरचना, अहिले देश एक हिसाबले भन्ने हो भने हिजो अस्ति मात्रै त्यो भयो, केही 2-3 दिन त हामी चाहिँ सरकारविहीन, राज्यविहीन, जसले जे गरे पनि अवस्था थियो। तर त्यो कुरामा पनि हामी आम नागरिकले चाहिँ सचेत भएर, संयम भएर चाहिँ हामीले देशको एउटा कालखण्ड चाहिँ हामीले पार गरेका छौँ। अब आगामी दिनमा चाहिँ हामीले कुनै पनि कुराहरू चाहिँ होस् अथवा आफ्नो सम्बन्धित संस्था होस् अथवा कुनै तपाईँको भाषामा भन्ने हो भने पार्टी होस् है, यिनी कुरालाई चाहिँ हामीले त्योभन्दा पनि माथि रहेर देश निर्माणको कुराहरूमा चाहिँ हामी युवा मात्रै होइन, हरेक वर्गका चाहिँ नागरिकहरू हामीले देश निर्माणको कुराहरूमा सचेत र संयम हुनुपर्छ।
अलि छोट्यौँ हजुर।
आजदेखि चाहिँ लागौँ, जसको चाहिँ पहुँचमा जे जे गर्न सकिन्छ त्यो कुरालाई चाहिँ हातेमालो गरेर अबको देशलाई चाहिँ हामीले पूर्ण निर्माण गरेर चाहिँ देशलाई चाहिँ एउटा समृद्ध, सुखी र एउटा चाहिँ विकास उन्मुखतिर चाहिँ लग्नु पर्ने कुरामा हामी सबै चाहिँ एकबद्धता हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा आह्वान र सल्लाह पनि हो।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।